पोज एउटा। ओके।
बाइसे त छैन।
6 घन्टा सुताइ।
त्यही हो।
त्यही हो।
सबै लाग्यौ तिम्रा यादहरू किन लाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु। 2500 वटा केराउ। अन्डा करी तयार भइसकेको छ आजको अन्डा करी।
सुनिल दाईको एकदम फेभरेट पोज है त्यो, एकदम देख्न सक्नुहुन्छ। दाई टेस्ट कस्तो छ? यो चाहिँ आलु केराउ र अन्डाको करी हो। So hello guys, welcome back my new video. म आज पनि एउटा फेरि नयाँ भिडियो ल्याएर तपाईँहरूको माझ आइसकेको छु। म चाहिँ आज धेरै बाहिर त गएको छैन, तर पनि म आज यहाँ हाम्रो दाइ र म मिलेर एउटा सबै खानेकुराहरू पकाउँदै अनि थोरै थोरै गीतहरू सुन्दै गीत गाउँदै परदेशमा चाहिँ यस्तै रमाइलो गर्दै आजको दिन बिताउन गइरहेका छौँ। सो यो चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो दाइको चाहिँ एउटा सानो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। सो दाइ
ल धन्यवाद भाइ, सानो गीत गाउन यो अवसर दिएकोमा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल म सुरु गरेँ है त, अरू केही नभनिकन।
ल हस् दाइ, ल एकदम मिठो है दाइ।
हे थाहा छ तिमीलाई भुलक्का छु के म, सम्झाइदेऊ न कहाँनिर झुकेमा, सबै लाग्यौ तिम्रा यादहरू किन लाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ। हस्त।
ल दाइ एकदम मिठो गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो आज चाहिँ हामी यही गीतको सुरुवातका साथ हामी आज थोरै यो के गर्दै त्यसको नाम खानाको नाम अन्डा करी अनि दाल भात।
हाम्रो अन्डा करी, दाल भात,
सो हामी चाहिँ आज यो पकाउन गइरहेका छौँ। यो चाहिँ म हजुरहरूलाई देखाउने छु, सो हेरेर इन्जोय गर्नुहोला। फाइनली अब चाहिँ यहाँ हामी थोरै अब हाम्रो दाइले त खाना पकाउँदै हुनुहुन्छ। सो यो अन्डा छ, यहाँ आलु छ, अनि अन्डा र करी चाहिँ अन्डा करी, अन्डा आलु करी भन्ने कि अन्डा करी भन्ने जे भयो नि दाइले आज हजुर
अन्डा आलु करी, अन्डा आलु करी,
यो अन्डा अनि आलु, अन्डा आलु करी दाइले आज पकाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो अन्डा 22वटा अन्डा, यहाँ कतिवटा छ गर्नु होला आफै, र यहाँ कतिवटा छ गर्नु होला आफै।
22 वटा अन्डा, 2500 वटा केराउ।
2500वटा पिस केराउ। हेर्नु चाहिँ दाल छुट्टै छ, हाम्रो आलु र अन्डाको करी छुट्टै हुन्छ। अनि हाम्रो त्यसमा हाल्ने प्याज पनि तयार भइसकेको छ। र चाहिँ अलि दोसाँधो पनि हो, सो यसलाई नहेरौँ हामी। अनि चाहिँ अब छुट्टै
हाम्रो केराउ
सबै अब तयार भइसकेपछि यहाँ तेलमा चाहिँ दाइले फेरि आज हाल्नु भएको छ। यो चाहिँ अब सायद यसलाई यो रातो भएपछि यसलाई झिक्ने होला होइन त, यसलाई झिकेर अनि फेरि यो हाल्ने, अनि दुईवटै भुटेको चाहिँ आलु हालेर अब हेरौँ।
रातो बनाएर झिक्ने।
अब पुरै चाहिँ खासै मलाई पनि थाहा छैन, त्यो आज म नि सिक्छु। यदि तपाईँहरूलाई पनि आलु र करी कसरी बनाउने भन्ने थाहा छैन भने हो
अन्डाको बोक्राको झोल बनाएर खाने हो आज होइन? त्यसको झोल टक्क मिठो हुन्छ नि यसको झोल।
र हो र थाहा भएन
हो, नयाँ स्टाइलको हुन्छ है।
हो र थाहा भएन मैले त। अनि यहाँ चाहिँ लसुन छ, लसुन अदुवा अनि यहाँ जिराहरू, म खासै जिराहरू पिस्नेवाला छु।
हो त। अन्डा करी तयार भइसकेको छ आजको अन्डा करी।
फाइनली गाइज यहाँ चाहिँ अब हाम्रो आलु अन्डा र केराउ करी एकदम तयार भएर एकदमै तयार भएर खानको लागि रेडी भएको छ।
दामी
सो उता भात पनि पाक्दैछ। अब भात पाकेपछि हामी सबैजना भेला भएपछि हामी खान्छौँ 10 भात र हाम्रो अन्डा केराउ आलु तरी एकदम बवालवाला।
खाएको
So thank you so much दाई, भिडियोको लागि साथ दिनुभयो र यति मिठो खाना खुवाउनु भएकोमा। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। थोरै चाहिँ उन्दुङ गर्दै हुनुहुन्छ। सो हामी चाहिँ प्रत्येक दाइलाई चाहिँ एक एक गरेर सोध्न चाहन्छु म।
कुर्ता देखाउन त पहिला।
ल, फर्स्टमा चाहिँ हाम्रो यता मान दाइ,
के भन्नु यार मेरो भाइ यार,
कोरियामा दिन
कोरियामा कामै हुन्छ नि,
हो
12 घन्टा काम,
अरू एक्सर्साइज उठी भन्ने के
2 घन्टा ओटी, 2 घन्टा एक्सर्साइज, 4 घन्टा ओटी टोटल।
एक्सर्साइज 12 2 14 2 16 घन्टा।
अनि सुतै कति घन्टा हुन्छ?
अनि
6 घन्टा सुतै,
बस त्यही हो।
त्यही हो।
यो सुनिल दाइ, तपाईँको चाहिँ यो जीवनयापन कोरियाको के कसरी बित्दैछ?
Too much hard, too much hard के,
हजुर भन्नाले त
अति नै कठिन भन्न चाहिँ मिल्दैन होइन, एकदम रमाइलोसँग बितिरहेछ।
दाइ छोटो दाइ मिठोमा त अनि बिहानबाट साँझसम्म रुटिन के छ कामको दिनमा?
कामको दिनमा होइन, नर्मल्ली काम गर्दाखेरिमा बिहान 7:30 बजी उठ्ने, हातमुख धोयो, खाजासाजा खायो, 8 बजीबाट कम्पनीमा जाने, अनि
अनि
कम्पनी गयो, 8 बजीबाट काम गऱ्यो, 20 मिनट रेस्ट हुन्छ, 12 बजीसम्म काम गऱ्यो, खाना खायो, लगभग त्यस्तै गर्दा गर्दै कति कति लगभग 8 बजीसम्म काम गरिन्छ नर्मल्ली। 8 बजीसम्म काम गरेपछि त्यसपछि आएर फेरि यस्तै 1 घन्टा एक्सर्साइज गरिन्छ, झप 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 होइन। त्यसपछि लपक्क मजाले नुहाइ धुवाइ गरेर खाना खाएर त्यसपछि आराम गर्छ। बाइसेप त छैन, बाइसेप बढाउन हो भने चाहिँ
अरू अरू ब्याक ब्याक दाइ दाइ पोज एउटा। ओके, सुनिल दाईको एकदम फेभरेट पोज है त्यो चाहिँ। ल अब चाहिँ हाम्रो
thank you.
I'm still
जहिले हाम्रो भिडियोमा आउने शेर्पा
म थाकेको छु यार, म थाकिरहेको छु यार, प्लिज।
एकदम मस्त स्वस्थ बेस्ट। ल है त गर है त ल।
एकदम बिजी लाइफ बिताइरहेको छु म।
ओके ल, ओके है
Okay, bye bye. Thank you so much.
ल है त। फाइनली गाइज हामी चाहिँ अघि न आलु अन्डा र केराउ सहितको करी तयार भएको थियो। सो त्यहीवाला चाहिँ अहिले हामी अब खानाको लागि एकदम तयार भइसकेको छ, देख्न सक्नुहुन्छ। दाइ टेस्ट कस्तो छ
मिठो छ, बब्बाल छ, बब्बाल छ।
भन्नु त? बवाल छ एकदम। ल है त, यो चाहिँ आलु केराउ र अन्डाको करी हो। सो यो चाहिँ हाम्रो साँझको अब नाइट खाना। अब यो हामी खाना खाएर अब सुतेर अनि फेरि भोलिदेखि चाहिँ अब त्यही रुटिन, त्यही बिहान उठेर ड्युटी अनि आउने, खाना खाने, सुत्ने। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म आउनेछु नेक्स्ट भिडियोमा। Tata, bye bye.